एक अर्कासँग मिलेर बाँच्ने संस्कृति। धर्मको नाममा, जातको नाममा, व्यक्ति के अब लिङ्गको नाममा, वर्गको नाममा चाहिँ एकअर्का नलड्ने, नभिड्ने, छलफल गर्ने, बहस गर्ने र तत्कालीन समाजले आवश्यकता ठाने अनुसारको उच्च चेतना अनुसारका नीति नियम बनाएर लागू गर्ने, तर नलड्ने। किनकि एकअर्काको सङ्गतले नै संसार राम्रो भएको। किराँतहरूको चण्डी नाचमा जाँदाखेरि हामीलाई कति आनन्द हुन्छ, हाम्रो कुलपूजामा उहाँहरूलाई आउँदा कति रमाइलो लाग्छ, के अरे भोटो जात्रामा जाँदा हामीलाई कति रमाइलो हुन्छ, इन्द्र जात्रामा जाँदा कति रमाइलो हुन्छ, के अरे गाई जात्रामा जाँदा हामीलाई कति रमाइलो हुन्छ। त्यसै गरी हरेक संस्कृतिहरूको आफ्नो मौलिक पहिचान छ, हरेकको संस्कृतिको आफ्नै महत्त्व छ। हिंसामुक्त समाज चाहिँ नेपालमा मात्र होइन, विश्वमै चाहिएको छ। त्यही भएर हिंसामुक्त समाजको लागि हामीले संगतसंस्कृति स्थापना गरेका छौँ। हामीले भनेको अब हिंसा भनेको के केमा हुन्छ भन्दा हरेक किसिमका हिंसाहरू, खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने, मन, वचन र कर्मबाट गर्ने हिंसाहरू। हरेक समाजमा जातीय विभेद छ, आस्थाको आधारमा धार्मिक विभेद त नभनौँ, त्यो परम्परागत विभेदहरू छन्, सांस्कृतिक विभेदहरू छन्। त्यो विभेद पनि हटाउनको लागि संगतसंस्कृति हो। हाम्रो अभियानमा, हाम्रो सङ्गठनमा, हाम्रा आश्रमहरूमा कुनै किसिमको विभेद हुँदैन र यो विभेद नभएको कुरा हाम्रा आश्रमका सदस्यहरूले घर घरमा पनि कुनै किसिमको विभेद गर्न हुने छैन। हाम्रा सबै सदस्यहरूले पनि ख्याल गरौँ, कहीँ कुनै किसिमको हिंसा, कुनै किसिमको विभेद तपाईँहरूले गरिरहनु भएको छ भने त्यो संगतसंस्कृतिको उद्देश्य विपरीत छ। हिंसामुक्त समाज पनि विश्वभरि चाहिएको छ, विभेदमुक्त समाज पनि विश्वलाई नै चाहिएको छ, कुलतमुक्त समाज पनि विश्वलाई चाहिएको छ। किनभने विश्वमा विकसित राष्ट्रमा झन् बढी कुलत छ, ड्रग्सहरू खाने मान्छेहरू गोजीमै बन्दुक राखेर पड्काउँदै हिँड्ने खालको, त्यो पनि कुलतै हो नि। हरेक किसिमका कुलतहरू छन्, हामीलाई सिकाउन आउँछन् तर उनीहरूले आफ्नै समाजभित्रको विकृतिलाई नजिकबाट हेर्दैनन्। त्यही भएर चिल्ला गाडी चढ्दैमा, चिल्ला घरमा बस्दैमा बुद्धि आउँछ भन्ने हुँदैन। नचाहिने कुराहरू प्रयोग गरेर केही वर्ष केही समय उत्पादन धेरै त भयो होला, तर हामीले विषै विष खुवाएर रोगी बनाइदिए। अहिले 20 वर्ष अगाडि कति हस्पिटल थिए, 20 वर्ष पछाडि कति हस्पिटल छन् र कति धेरै रोगी छन्। जय सङ्गत। संगतसंस्कृति के का लागि? अब हामीले सङ्घ संस्थाहरू चलाउँछौँ, आश्रमहरू चलाउँछौँ र कतिलाई के भ्रम छ भने संगतसंस्कृति भने चाहिँ के अरे कर्मकाण्ड गर्ने, चन्दा उठाउने, भात खाने, बस्ने, काम नगर्ने अनि एउटा ढोङ्गीहरूको, ठगीहरूको सङ्गठन त हो नि। अहिले योभन्दा अगाडि धर्म संस्कृतिको नाममा जसरी त्यो कुरीतिहरू थिए त्यही अनुसार सञ्चालन गर्ने एउटा पद्धति त हो नि भनेर हामीलाई धेरैले कमेन्ट गरेका हुन्छन्। हाम्रो ट्विटरमा, फेसबुकमा, युट्युबमा त्यस्तो कमेन्टहरू आएको हुन्छ। तर म अनुरोध गर्न चाहन्छु, जसलाई जसलाई हाम्रो बारेमा भ्रम छ वा हिन्दूहरूको बारेमा भ्रम छ, तपाईँहरू हाम्रो सङ्गतमा आउनुहोस्, हाम्रो जस्तो चरित्रमा तपाईँ बाँचेर देखाउनुहोस्, हाम्रो जस्तो काम तपाईँले गरेर देखाउनुहोस्, तपाईँलाई नै नेतृत्व हस्तान्तरण गरिनेछ। नत्र तपाईँले जे सुन्नु भएको छ, जे बुझ्नु भएको छ, सबै मान्छे त्यस्तै हुन्छन्, काम नगरी खाने ढोङ्गीहरू, ठगहरू मात्र आश्रममा हुन्छन् भन्ने जुन भ्रम पालेर विरोध गरिरहनु भएको छ, एक किसिमले हिन्दू विरोधी भएर तपाईँहरू जो देखिरहनु भएको छ, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु हाम्रो सङ्गतमा आउनुहोस् र हाम्रो अभियानको बारेमा, हाम्रो बारेमा अरू भिडियोहरू छन्, सदस्यताको बारेमा, उद्देश्यको बारेमा, कामको बारेमा, अभियानको बारेमा, आचार संहिताको बारेमा, कस्ता कस्ता नीति नियममा बाँचेका छौँ हामी भन्ने कुरो तपाईँले हेर्न सक्नुहुन्छ। आज चाहिँ म संगतसंस्कृति के का लागि त, संगतसंस्कृति किन चाहियो, यो धरतीमा संगतसंस्कृति नहुँदा के हुन्छ? पहिलो कुरो एक नम्बरमा छ, हाम्रो 9वटा उद्देश्य छन्, के का लागि भन्ने 9वटा बनाएका छौँ। हुन त धेरै हुन्छन् यो भित्र, तैपनि 9वटालाई हामीले विशेष प्रायोरिटी राखेका छौँ। एक नम्बरमा संगतसंस्कृति भनेको एक अर्कासँग मिलेर बाँच्ने संस्कृति। धर्मको नाममा, जातको नाममा, व्यक्ति के अरे अब लिङ्गको नाममा, वर्गको नाममा चाहिँ एकअर्का नलड्ने, नभिड्ने, छलफल गर्ने, बहस गर्ने र तत्कालीन समाजले आवश्यकता ठाने अनुसारको उच्च चेतना अनुसारका नीति नियम बनाएर लागू गर्ने, तर नलड्ने। किनकि एकअर्काको सङ्गतले नै संसार राम्रो भएको हो। त्यही भएर हामीले संगतसंस्कृति के का लागि भन्दा हामीले संगतसंस्कृति चाहिँ पहिलो कुरो सबैको आफ्नो परम्परा, धर्म संस्कृति र परम्पराको सङ्गतबाट नै यो संसार राम्रो देखिया छ। किनभने किराँतहरूको चण्डी नाचमा जाँदाखेरि हामीलाई कति आनन्द हुन्छ, हाम्रो कुलपूजामा उहाँहरूलाई आउँदा कति रमाइलो लाग्छ, के अरे भोटो जात्रामा जाँदा हामीलाई कति रमाइलो हुन्छ, इन्द्र जात्रामा जाँदा कति रमाइलो हुन्छ, के अरे गाई जात्रामा जाँदा हामीलाई कति रमाइलो हुन्छ। त्यसै गरी हरेक संस्कृतिहरूको आफ्नो मौलिक पहिचान छ, हरेकको संस्कृतिको आफ्नै महत्त्व छ। त्यसका राम्रा पक्षहरूलाई हामीले संरक्षण गरेर लिएर जानुको लागि एक नम्बरमा हामीले संगतसंस्कृति स्थापना गर्ने, होइन, के अरे सङ्घ संस्कृतिको लागि चाहिँ हामीले अभियानहरू सञ्चालन गर्ने भन्ने बनाएका छौँ। दोस्रो नम्बरमा छ हिंसामुक्त र समाजको लागि। हिंसामुक्त समाज चाहिँ नेपालमा मात्र होइन, विश्वमै चाहिएको छ। त्यही भएर हिंसामुक्त समाजको लागि हामीले संगतसंस्कृति स्थापना गरेका छौँ। हामीले भनेको अब हिंसा भनेको के केमा हुन्छ भन्दा हरेक किसिमका हिंसाहरू, खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने, मन, वचन र कर्मबाट गर्ने हिंसाहरू, त्यो हरेक हिंसाबाट चाहिँ हामीले समाजलाई मुक्त गराउनको लागि सङ्घ संस्कृतिले स्कुलिङ गर्छ, कोचिङ गर्छ, शिविरहरू सञ्चालन गर्छ। तपाईँले पनि कुनै गुरुकुल, कुनै स्कुल, कुनै समाजमा शिविरहरू सञ्चालन गर्न चाहनुभयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यो शिविरहरूसँग जोडेर हामीले यो अभियानको पनि शिविर चलाउँछौँ। हिंसा भनेको बोका, कुखुरा, राँगा उनीहरूको पनि बाँच्न पाउने अधिकार हुन्छ। उनीहरूलाई नि प्रकृतिले जीवन दिया हो, तपाईँले दिया होइन। तपाईँले काटेर मारेर खाने पाउने अधिकार छैन। तपाईँलाई मिठो लाग्छ भन्दैमा अर्काको बाँच्न पाउने अधिकारै तपाईँले हातमा लिनुपर्छ भन्ने छैन। महिला हिंसाका कुराहरू छन्, बाल हिंसाका कुराहरू छन्, वृद्ध हिंसाका कुराहरू छन्। अहिले विभिन्न वृद्धहरूलाई पनि घर परिवारमै शोषण गर्ने र दुःख दिने सिस्टम सुरु भएको छ। संस्कार मर्दै गएको समाजमा त अपराध मात्र हुन्छ नि त। त्यही अपराधी समाजलाई चाहिँ राम्रो बनाउनको लागि हामीले सङ्घ संस्कृति सञ्चालन गरेका छौँ। र संगतसंस्कृति के को लागि भन्दा हिंसामुक्त नेपालको लागि एउटा, अर्को विभेदमुक्त नेपालको लागि। हरेक समाजमा जातीय विभेद छ, आस्थाको आधारमा धार्मिक विभेद त नभनौँ, त्यो परम्परागत विभेदहरू छन्, सांस्कृतिक विभेदहरू छन्। त्यो विभेद पनि हटाउनको लागि संगतसंस्कृति हो। हाम्रो अभियानमा, हाम्रो सङ्गठनमा, हाम्रा आश्रमहरूमा कुनै किसिमको विभेद हुँदैन। र यो विभेद नभएको कुरा हाम्रा आश्रमका सदस्यहरूले घर घरमा पनि कुनै किसिमको विभेद गर्न हुने छैन। हाम्रा सबै सदस्यहरूले पनि ख्याल गरौँ, कहीँ कुनै किसिमको हिंसा, कुनै किसिमको विभेद तपाईँहरूले गरिरहनु भएको छ भने त्यो सङ्घ संस्कृतिको उद्देश्य विपरीत छ। र 3 नम्बरमा छ कुलतमुक्त नेपालको लागि, जहाँ रक्सी, चुरोट, बेडी, खैनी, तमासु, के के छ खाने बानी, भातै मात्र खाने, रोटी मात्र खाने, जेसुकै बानी, यी सबै कुलत हुन्। मेरो रोटी खाने बानी छ, मेरो यति भएपछि खानै पर्ने बानी छ भने कुनै पनि बानीको दास नबन्नुहोस्। शरीरलाई चाहिँ चैतन्य राख्नुहोस्, स्वतन्त्र राख्नुहोस्। तपाईँलाई कुनै तत्त्वले वा कुनै कुलतले चलाउने होइन नि, रक्सीले तपाईँलाई चलाउने, चुरोटले तपाईँलाई चलाउने, मासुले तपाईँलाई चलाउने, ड्रग्सले तपाईँलाई चलाउने होइन। एडिक्ट भएर तपाईँ एकदम घर परिवार, नाता गोता, समाज सबैलाई दुःख दिएर, तनाव दिएर बाँच्नु त राम्रो भएन नि। मान्छेको जीवन त्यस्तो घिनलाग्दो बनाउनु हुँदैन नि। त्यही भएर हामीले कुलतमुक्त नेपालको लागि पनि यो अभियान चलाएका छौँ। विषादीमुक्त समाजको लागि, नेपाल त अहिले देश भएको हुनाले हामी नेपालबाट सुरु गरेका हुनाले मैले नेपालको नाम लिएँ। हिंसामुक्त समाज पनि विश्वभरि चाहिएको छ, विभेदमुक्त समाज पनि विश्वलाई नै चाहिएको छ, कुलतमुक्त समाज पनि विश्वलाई चाहिएको छ। किनभने विश्वमा विकसित राष्ट्रमा झन् बढी कुलत छ। ड्रग्सहरू खाने मान्छेहरू गोजीमै बन्दुक राखेर पड्काउँदै हिँड्ने खालको, त्यो पनि कुलतै हो नि। हरेक किसिमका कुलतहरू छन्, हामीलाई सिकाउन आउँछन्, तर उनीहरूले आफ्नै समाजभित्रको विकृतिलाई नजिकबाट हेर्दैनन्। त्यही भएर चिल्ला गाडी चढ्दैमा, चिल्ला घरमा बस्दैमा बुद्धि आउँछ भन्ने हुँदैन, बुद्धि राम्रो छ भन्ने हुँदैन। उनीहरू पनि भोगी हुन्छन्, विलासी हुन सक्छन्। त्यही भएर कुलतमुक्त समाजको लागि र अर्को विषादीमुक्त समाजको लागि हामीलाई पश्चिमाहरूले युरिया मल भनेर, के अरे टिटानस भनेर, अनेक भनेर अनेक भनेर हाम्रो खानेकुरो सबै दूषित बनाइदिए। यिनीहरूको नचाहिने कुराहरू प्रयोग गर्दा केही वर्ष केही समय उत्पादन धेरै त भयो होला, तर हामीले विषै विष खुवाएर रोगी बनाइदिए। अहिले 20 वर्ष अगाडि कति हस्पिटल थिए, 20 वर्ष पछाडि कति हस्पिटल छन् र कति धेरै रोगी छन्। यहाँबाट हामीले अनुमान के लाउन सक्छौँ भने हामीलाई गलत कुरो सिकाएर के अरे युरिया मल हाल्नुपर्छ, विषादीहरू हाल्नुपर्छ भनेर अनेक गरेर यहाँ नेपालको सबै बिउ मास्थे। अहिले हाम्रो गाउँघरमा पहिले खेती हुँदाखेरि आफ्नै बिउ उत्पादन हुन्थ्यो, तर अहिले अब त्यो बिउहरू चाहिँ सबै खतम पारिदिए र अहिले उनीहरूले बिउ बेच्न थाले। भनेको यहाँसम्म कि जस्तो अहिले गाईलाई गोरु लाउनु पऱ्यो भने गोरु चाहिँ नपाएर इन्जेक्सन चाहिँ विदेशबाट ल्याएको इन्जेक्सन कलेक्सन गरेर लिएर आएको इन्जेक्सन हालेर गाई ब्याउनु पर्ने अवस्थासम्म पुर्याए, हामीलाई परजीवी बनाए। त्यही भएर विषादीमुक्त समाज, खानपानको विषादी, विचारको विषादी, यो एजुकेसनै विषादी, एक किसिमले पश्चिमाहरूको एउटा समाजलाई नै नपुंसक बनाउने, कमजोर बनाउने खालको शिक्षा प्रणाली चाहिँ हामीलाई सिकाइरहेछन् र उनीहरूको जे जे सिकाइरहेछन् त्यसले हामीलाई घाटा बाहेक केही पनि गरेको छैन। हाम्रो मौलिकता नष्ट भएको छ, हाम्रो प्राकृतिक जीवनशैली चाहिँ खतम भएको छ। त्यही भएर विष खाएर बिस्तारै मान्छेहरूले शुक्रकीटले काम नगरेर बच्चा पनि पाउन नसक्ने र अर्काको वीर्य ल्याएर चाहिँ बच्चाहरू पाउनुपर्ने परिस्थितिसम्म सृजना भएको छ। कतिपय परिवारमा त्यस्तो भइसकेको छ। त्यही भएर विषादीमुक्त समाजको लागि, किनभने शरीरलाई विष हालिदिएपछि त शरीरै दूषित भइगयो नि, त्यसको लागि पनि हामीले संगतसंस्कृति सञ्चालन गरेका छौँ। अर्को ऋणमुक्त नेपालको लागि, नेपालमा भ्रष्टाचार भयो भन्छन्, ऋण लाग्यो भन्छन्, विदेशबाट ऋण ल्याएर गर्छन्। देशको ऋण हुन हुँदैन, जसरी व्यक्तिको ऋण हुन हुँदैन त्यसै गरी देशको पनि ऋण हुन हुँदैन। ऋण भएको व्यक्ति र ऋण भएको देश कहिले पनि खुसी रहन सक्दैन, दुखी नै रहन सक्छ। र नेपालका नेताहरूले त झन् वर्षौँदेखि हामीलाई ऋणमा फसाएका छन् र संसारको गरिब मुलुकमा चाहिँ हाम्रो मुलुकलाई लगेर रजिस्टर गराएका छन्। त्यही भएर हामीले देशको ऋणमुक्त अभियान पनि सञ्चालन गरेका छौँ। त्यसको लागि स्वरोजगारको विकास गर्ने, स्वावलम्बी हुने, विलासी जीवनशैली नबिताउने जस्ता अनेक नियमहरू बनाएर हामीले यो अभियान चलाएको छौँ। र यो हरेक अभियानको छुट्टा छुट्टै कागजपत्रहरू छ। बिस्तारै त्यो कुरो हामीले अभियानको रूपमा लिएर आउनेछौँ ऋणमुक्त नेपालको लागि, नेपाललाई ऋणमुक्त बनाउनको लागि। र अर्को करमुक्त नेपालको लागि हरेक नेपालीलाई अहिले कर, जस्तो नेपालीलाई मात्र होइन, विश्व मानव समाजमा मान्छेले यति धेरै कर तिर्नुपर्छ जीवनमा, जन्मेदेखि मर्ने बेलासम्म। मरेको अब पशुपतिमा भनौँ न, पशुपतिमा पोल्न जाँदाखेरि अब दाउराको पैसा तिर्न सकिएन भने पोल्ने अवस्था हुन्न त्यहाँ, त्यति महँगोमा दाउराहरू बेच्ने चलन हुन्छ। भनेको कर लाग्छ, पशुपतिमा पनि कर लाग्छ भनौँ न, त्यो पैसा लिनु भने त कर लाग्यो होइन त, पोल्ने ठाउँको पैसा लिनु भनेको जन्मेदेखि मर्ने बेलासम्म। हस्पिटलमा त अब जन्माउँदाखेरि हस्पिटल लाने चलन भयो, त्यहाँ पनि पैसा नबिना हुँदैन, मरेपछि पनि आर्यघाटसम्म पैसा चाहिने जुन सिस्टम अहिले समाजले बनायो, यो मुक्त हुनुपर्छ समाज। यस्तो झन्झटमा बाँच्न हुन्न। शिक्षा, स्वास्थ्य, के अरे सुरक्षा जस्ता कुराहरू पनि स्वतन्त्र दिन नसक्ने भयो भने सरकार किन चाहियो? सरकारले गर्ने चाहिँ के त? हामीसँग भएको सम्पत्ति, हामीले गरेको कामबाट भएको आम्दानीको पैसा खानलाई मात्र सरकार किन चाहियो? त्यही भएर सरकार चलाउने तरिका मिलेको छैन। हामीले धर्म राजनीति मार्फत राम्रा शासकहरू पनि आश्रमबाट तयार पार्छौँ। अहिलेसम्म कर्मकाण्ड गर्ने, पूजापाठ गर्ने मान्छे मात्र आश्रमले तयार पारे, अब देश चलाउने शासकहरू हामी तयार पार्दैछौँ। त्यही अभियान अन्तर्गत करमुक्त नेपालको लागि वा करमुक्त समाजको लागि यो समाजमा कर तिर्नेकै कारणले, जस्तो तपाईँले घर बनाउनुहुन्छ, तपाईँको निजी सम्पत्तिबाट जग्गा जोड्नुहुन्छ, सरकारलाई वर्षपछि कर तिर्नुपर्छ। के छ त्यो जग्गामा बनाउनलाई, त्यो घर किन्नलाई सरकारको के लगानी छ? बिना लगानी कर खान पाइँदैन। यदि सरकारलाई कर चाहिन्छ भने आफै लगानी गरेर फाइदा खाने, फाइदा खाएपछि करै त्यही भइगयो। त्यही भएर यो करमुक्त समाज बनाउन सकिन्छ। तपाईँलाई पत्यार लागेन होला, ट्याक्स नतिरी पनि कुनै मुलुक चल्छन् र भन्ने होला। फ्री ट्याक्सवाला मुलुक धेरै छन् संसारमा, तपाईँले गुगलमा गएर रिसर्च गर्न सक्नुहुन्छ। नभए पनि संसारमा के छन् हामीलाई के सम्बन्ध? हामी त सनातन धर्मावलम्बी हौँ। हाम्रो परम्परा, हाम्रो शासकीय स्वरूप, हाम्रो रामराज्य, हामीले भनेका धार्मिक सत्ता चाहिँ जनतालाई सोच्ने होइन, जनतालाई शिक्षा, स्वास्थ्य र सुरक्षाको प्रत्याभूति दिएर जनमत अनुसार नेतृत्व गर्ने सरकारलाई मात्र हामीले सरकार भन्छौँ। र सरकारलाई आफ्नो सरकार सञ्चालन गर्नलाई सरकार आफैले कमाउनुपर्छ, आफै काम गर्नुपर्छ। जनताको खुन पसिना खाएर सरकारमा बसेर विलासी जीवनशैली बिताउन पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन। र यी ऋणमुक्त नेपाल, करमुक्त नेपाल भएपछि भ्रष्टाचार आफै कन्ट्रोल हुन्छ। र अर्को जेलमुक्त नेपाल। मान्छेलाई जेलमा हालेर सरकारले किन पाल्न पर्यो? जेलमुक्त नेपाल कसरी हुन्छ? अब जेलै नभएपछि अपराधीहरू त बढ्लान्, अपराधीलाई त काम लगाउन मिल्छ, हरेक जेललाई उद्योग बनाउन मिल्छ, राज्यले विभिन्न फ्याक्ट्री बनाउन मिल्छ, त्यहाँ काम लगाउने, काम गरे बापत खान बस्न दिने, बाहिर बस्दा उसले अपराध गरे हुनाले एउटा निश्चित एरियामा राख्ने, त्यहाँ मानवाधिकार पनि हनन भएन, उसले काम पनि पायो, अपराधी गतिविधिबाट उसलाई चाहिँ योग ध्यान साधना सिकाएर राम्रो साधक बनाउन नै मिल्यो। जेललाई त एउटा सुधार गृहको रूपमा डेभलप गर्नुपर्छ। जेल हाल्ने भन्दै मान्छेलाई शत्रुता बदला लिने, जसरी माओवादी जनयुद्धमा चाहिँ पार्टीको कारण दिँदै आफ्नो व्यक्तिगत बदला लिन्थे, त्यसै गरी अहिले विभिन्न मान्छेलाई विभिन्न बहाना फसाएर जेलमा हालेर जीवन बर्बाद गरेका छन्। कैयौँ युवाहरू अहिले बिना कारण त्यसै जेलमा गएर बसिरहेछन्। त्यहाँ राज्यले काम दिन नसक्नुपर्ने कारण के? हाम्रो सरकार आएपछि वा हाम्रो धर्म राजनीति सफल भएपछि, हाम्रो सङ्घ संस्कृति अगाडि बढेपछि हरेक जेललाई हामीले उद्योग बनाउँछौँ। त्यहाँबाट उत्पादनका कामहरू हुन्छन् र जेलमा कैदीहरू बस्दैनन्, मजदुरहरू बस्छन्, उनीहरूले काम गर्छन्। किनभने अपराध गरेपछि उनीहरूलाई राज्यले नियन्त्रण गर्छ, कानुन अनुसार समाउँछ र काम लगाउँछ। काम नगरिकन खान पाइँदैन। सरकारी गुटुकुटीमा आनन्दले जाने, जेलभित्र सुतेर खाने भन्ने हुँदैन, त्यहाँ काम लगाउनुपर्छ। त्यही भएर हामीले जेलमुक्त नेपालको लागि पनि अभियान चलाएका छौँ र चल्छ, हामीले त्यसमा योजनामा राखेका छौँ। अब अन्तिममा चाहिँ अभावमुक्त नेपालको लागि। नेपालीहरू अभावमा नभएको भए ब्रिटिस लाउरे हुँदैन थिए, नेपालीहरू अभावमा नभएको भए इन्डियन लाउरे हुँदैन थिए, नेपालीहरू अभावमा नभएको भएदेखि अहिले विदेशीका कामदार भएर डिबी भरेर लाइनमा बसेर होइन बाँच्नकै लागि, अलिकति सुख सहेलकै लागि लाज सरम आत्मसम्मान बेचेर विदेशीको नोकर हुँदैन थिए। विदेशीको पछि लागेर त तेस्रो दर्जाको नागरिक अर्का देशमा आफ्नो देश छोडेर, आफू जन्मेको देश मातृभूमिलाई छोडेर अर्का देशमा दाराङ्गी च्याएर पैसा कमाएर भात खाएर जाँदैछ माछा मासु खाएर काल कुर्नु पर्दैन थियो। यस्तो लाजमर्दो स्वाभिमान नभएको समाज हामीलाई चाहिएको छैन। त्यही भएर सङ्घ संस्कृतिको अर्को मुख्य अभियान चाहिँ अभावमुक्त नेपाल समाजको लागि, अभावमुक्त युवाको लागि। कुनै पनि युवालाई अभावमा राख्नु हुँदैन। अभावमा कुनै व्यक्ति भयो भने उसले क्रिएसन गर्नै सक्दैन। उसले खान गाह्रो छ, बस्न गाह्रो छ, हिँड्न गाह्रो छ, टोल्न गाह्रो छ भने गाह्रो हुन्छ। त्यही भएर हामीले हाम्रो सङ्गठनका सदस्यहरूलाई व्यवस्थित गर्छौँ। उनीहरूलाई जागिर चाहिए जागिर मिलाउँछौँ, व्यापार गर्छौँ भने व्यापारमा सहयोग गर्छौँ, राजनीति गर्छौँ भने राजनीतिमा स्थापित गर्छौँ, बस्ने ठाउँ खाने ठाउँ छैन भने आश्रममा ल्याएर राख्छौँ, आश्रममा राखेर खुवाउँछौँ र हामीले दिएको काम अनुसार गर्नुपर्छ, काम गरेर अगाडि बढ्न सकिन्छ। यसरी अभावमुक्त समाजको लागि पनि हाम्रो अभियान हो। अब हाम्रो अभियान के के हो भन्दा सङ्गत आश्रम सञ्चालन गर्ने। पहिले सङ्गत आश्रमले के गर्छ भन्दा योभन्दा अगाडि धेरै सङ्गत आश्रमले के के गर्छ, 9वटा गुरु योजनाको बारे मैले बताइसकेको छु, हाम्रो गुरु योजनाको बारे बताइसकेको छु, हाम्रो उद्देश्यहरू बताइसकेको छु, हाम्रो सङ्गठन विस्तार गर्ने पद्धति बताइसकेको छु। सङ्गत आश्रम स्थापना गर्ने 1, हिंसामुक्त नेपालको लागि 2, विवेकमुक्त नेपालको लागि 3, कुलतमुक्त नेपालको लागि 4, विषादीमुक्त नेपालको लागि 5, ऋणमुक्त नेपालको लागि 6, करमुक्त नेपालको लागि 7, जेलमुक्त नेपालको लागि 8, अभावमुक्त नेपालको लागि 9। यो नेपालको लागि भने चाहिँ समाजको लागि हो। यो चाहिँ अमेरिकामा पनि आश्रम खुल्यो भने अमेरिकाको आश्रममा यी कुराहरू गर्ने, यी गतिविधिहरू सञ्चालन गर्ने, इन्डियामा खुल्यो भने इन्डियामा गर्ने, अस्ट्रेलियामा खुल्यो भने अस्ट्रेलियामा खोल्ने। देश विदेशमा तपाईँहरू जहाँ बस्नु भएको छ, कोही जिल्लामा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ भने त्यही वडामा तपाईँले दर्ता गरेर आश्रम सञ्चालन गर्न सक्नुहुन्छ। हामीसँग आएर अनुमति चाहिँ लिनुपर्छ, किनभने भोलि त्यहाँ के गरी चल्छ, कसरी चल्छ हामीले जिम्मा लिन सक्दैनौँ। तपाईँलाई केही पऱ्यो भने पनि कानुनी वा अरू व्यवहारिक हेल्प गर्न सक्दैनौँ। त्यही भएर हाम्रो अनुमति लिएर तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ तपाईँको आफ्नो घर, आफ्नो कोठालाई आश्रम बनाउन सक्नुहुन्छ। आफू जुन फ्ल्याटमा बस्नुहुन्छ फ्ल्याटलाई चाहिँ बैठक रुमलाई चाहिँ एउटा योग गर्ने, ध्यान गर्ने हल बनाएर आश्रमको रूपमा सञ्चालन गर्न सक्नुहुन्छ। र अब हामीले शाकाहारी रेस्टुरेन्टहरू खोल्दैछौँ, नेपाली कपडाको उद्योग चलाउँदैछौँ, नेपाली जडीबुटीका उद्योगहरू चलाउँदैछौँ, किसानहरूसँग हातेमालो गरेर जडीबुटीको खेती गराउँदैछौँ र नेपाललाई, नेपालीलाई चाहिने सम्पूर्ण उत्पादनहरू आश्रमबाटै उत्पादन गर्ने अभियान सुरु गरेका छौँ। र यी भाटभटेनी जस्ता, यी के के जस्ता, बिग बजार जस्ता विश्वका सामान बेच्ने डम्पिङ साइट होइन कि स्वदेशी सामानहरू बेच्ने सङ्गत बजार भन्ने अनलाइन एप्स पनि बनाउँदैछौँ। अनलाइन एप्स बनाएर अनलाइन मार्केटिङ पनि गर्दैछौँ र सङ्गत बजारभित्र सम्पूर्ण स्वदेशी सामानहरू पाउने वातावरण बनाउँदैछौँ। त्यसका सोरुमहरू, त्यसका के अरे गोदामहरू हुन्छन्, तर अनलाइनै मार्केटिङ गरेर अनलाइनबाटै अहिलेको जमाना सबै अनलाइनबाटै सामानहरू अर्डर गरेर तपाईँले सामान पाउने व्यवस्था बिस्तारै गर्छौँ, एकैचोटि हुँदैन। तपाईँले जति छिटो साथ दिनुहुन्छ त्यति छिटो हुन्छ। जिल्ला जिल्लामा सङ्गठन बनाउनु पऱ्यो, गाउँपालिका, हरेक गाउँपालिका र नगरपालिकामा सङ्गठन बनाउनु पऱ्यो, अनि ती सङ्गठनहरूमा यी उद्देश्यहरू लागू गर्दै जानु पऱ्यो। हस् त, सङ्घ संस्कृति के का लागि भन्दा तपाईँले सुन्नुभयो, हिंसामुक्त समाजका लागि, विभेदमुक्त समाजका लागि, कुलतमुक्त समाजका लागि, विषादीमुक्त समाजका लागि, ऋणमुक्त समाजका लागि, करमुक्त समाजका लागि, जेलमुक्त समाजका लागि, अभावमुक्त समाजका लागि। हाम्रो धर्म राजनीति सफल भयो, हाम्रो सङ्गतवादी आन्दोलन सफल भयो, हाम्रो सनातन तन्त्रमा आधारित शासकीय स्वरूप लागू भयो भने यी कुराहरू हामीले गर्छौँ। यो हाम्रो घोषणापत्र पनि हो एक किसिमले। आश्रम भनेर मन्त्र पढेर पूजापाठ गरेर समाजको केही पनि जिम्मा लिँदैनन् र समाजले जे जे गर्छ स्वीकारेर बस्छन् भन्ने जुन भ्रम थियो त्यसलाई हामीले धर्म राजनीति मार्फत चिर्दैछौँ। हामी साधना पनि गर्छौँ, आत्मा पनि पत्ता लगाउँछौँ, परमात्माको पनि खोजी गर्छौँ, नित्य कर्म पनि गर्छौँ, सांस्कृतिक कर्म पनि गर्छौँ। तर समाज चाहिँ जड्या मांसाहारी व्यभिचारीहरूलाई नेतृत्व गर्नलाई वडा अध्यक्ष, सांसद, मेयर बनाएर बस्न दिँदैनौँ। हामीले वडा अध्यक्षदेखि सांसदसम्म धार्मिक मान्छे पठाउँछौँ। हाम्रो मुख्य अभियानै देश सञ्चालन गर्ने हो। देश किनभने एउटा आश्रम सञ्चालन गर्दा एउटा टोल मात्र सुध्रियो, अलि दुई चारवटा आश्रम गर्दा दुई चारवटा टोल मात्र सुध्रे, जिल्लामा सङ्गठन भन्दा जिल्लामा मात्र अभियान गयो। तर ती आश्रम चल्ने कानुन, ती जिल्लामा चल्ने अभियानहरू चल्ने कानुन बनाउने मूल कानुन त संविधान हो, मूल सत्ता त राज्य सत्ता हो। भनेपछि हामीले के गर्यौँ भन्दा राज्य सत्ता नै हामीले चलायौँ भने त यो राम्रा कुराहरू त सिधै सरकारबाटै लागु हुन्छ। त्यो गरेपछि घर घरमा टोल टोलै घर घरै आश्रम हुन्छ नि, हरेक व्यक्ति योगी हुन्छ नि, हरेक नागरिक चाहिँ धार्मिक हुन्छ नि, हरेक नागरिकलाई राम्रो बाटो देखाउनको लागि हामीले सत्ता नै चलाउनुपर्छ भनेर सनातन तन्त्रमा आधारित सांस्कृतिक क्रान्तिको हामी तयारी गरिरहेछौँ। अब हामीले हरेक हामीले मानिआएका संस्कृतिलाई क्रान्ति गरेर बढाउनुपर्छ, राम्रा कुराहरूलाई बढाउनुपर्छ र हरेक 125 थरी नेपाली मात्र होइन, यो पृथ्वीमा रहेका हरेक मान्छेले परम्परागत रूपमा मानिआएको संस्कृतिलाई रक्षा गर्दै, सङ्घ संस्कृति स्थापना गर्दै भावी पिँढीलाई यो अभावमुक्त र पीडामुक्त समाज दिने गरी हामीले अभियान सञ्चालन गर्नुपर्छ। यहाँहरूले यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। तपाईँ हाम्रो सङ्गतको जय होस्। जय सङ्गत।